हेलो नमस्ते, म बीबी सिंह। म आज यो भिडियो बनाउनुको विशेष कारण E74 भिजाको 2021 को सेकेन्ड क्वार्टरको भोलि पर्सि निपर्सि 28, 29, 30 तारिक जो एप्लाई गर्नुहुन्छ उहाँहरू साथीहरूलाई गुड लक है, अग्रिम शुभकामना छ। र मैले यसभन्दा अगाडि 3-4 वटा E7 सम्बन्धी भिडियो बनाएको कारणले गर्दा र युट्युबमा भिडियोहरू पनि राख्ने भएको कारणले गर्दा धेरैजना साथीहरूले मलाई सोधिराख्नुहुन्छ र धेरै साथीहरू सोध्नु पनि भएको थियो। र भोलि एप्लाई गर्ने साथीहरूलाई पनि केही जानकारी होस्। अब उहाँहरूले त लगभग डकुमेन्ट तयारी गरिसक्नु भएको छ र आउने दिनमा जो साथीहरू E74 को तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई केही जानकारी होस् भनेर म आज यो भिडियो तयार पार्दैछु है। म आज यो भिडियो चाहिँ कुन कुन उसमा चाहिँ क्याटेगोरीमा कति कति पोइन्ट पायौँ भनेर हामीले लास्टमा एउटा फर्म भर्छौँ नि, 점수제 심사표 भन्ने हो, त्यो पोइन्टको लेख्ने आधारहरू चाहिँ त्यो फर्म कसरी भर्ने भनेर म आज यो भिडियो बनाउँदैछु। मलाई एक दुईजना साथीहरूले सेयर गरेको थियो, यो नलेखेर जाँदा यो लेखेर ल्याउनुहोस् भनेर फर्काइदिएको रेकर्ड पनि थियो। भएको कारणले गर्दा यो राम्रोसँग लेखेर जानुभयो भने धेरै राम्रो है। र यो कसरी लेख्ने भनेर धेरैजना साथीहरूले सोधेको कारणले गर्दा म आज यो भिडियो तयार गर्दैछु। र लेख्न मैले जानेको कुरा, मैले आफूले जानेको कुरा म यो भिडियोमा बनाउँदैछु है। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अरू धेरैजना साथीहरू उहाँहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिन पनि अनुरोध गर्दछु। र मैले आफूले जानेको कुराहरू मेरो च्यानल मार्फत सेयर गर्ने भएको कारणले गर्दा सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु है। र विशेष गरी अब जो योपालि E74 apply गरिदिनुहुन्छ उहाँ साथीहरूको लागि चाहिँ अग्रिम शुभकामना छ है त। हवस् त सुरु गरौँ है त भिडियो। यो फाइल ओपन गरिसके पछाडि अलि ठुलो बनाउँछु म, अलि सुरुमा यसरी फाइल ओपन गर्नु होला। यो फाइल ओपन भन्नाले अब तपाईँसँग फाइल छ होला, म यो डिस्क्रिप्सन बक्स, तपाईँसँग यो फाइल छैन भने पनि म डिस्क्रिप्सन बक्समा राखिदिउँला है, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। फाइलको सबभन्दा फर्स्टमा राख्नु भए राम्रो है, किनभने सुरुमा हाम्रो यति यति पोइन्ट भन्ने हुन्छ अनि त्यस पछाडि त्यसले त्यही अनुसार सक्नुहुन्छ भने यो फाइलमा चाहिँ तपाईँको त्यो फाइलको डकुमेन्टमा चाहिँ एउटा स्टिकर पाउँछ नि तपाईँको फाइल जनाउने, त्यो गर्नु भएर यो अनुसार जुन जुन पोइन्टमा पाउनु भएको छ त्यो अनुसार लेख्नुभयो भने झनै राम्रो भयो होइन। होइन भने त्यति आवश्यक छैन, उनीहरूले आफै चेक गर्छ। अनि चेक गरिसके पछाडि फर्स्टमा हामी यहाँ अब यसमा नाम लेख्नु पर्यो है त। यसमा मैले आफ्नै नाम लेखेँ, बीबी सिंह है, यसमा नाम लेख्नु पर्यो। अनि त्यस पछाडि यसमा तपाईँको डेट अफ बर्थ कति छ, अरे सरी आइडी कार्ड नम्बर मानौ 1900, अहिलेका साथीहरू त 19 होइन समथिङ 10 05 सरी 01 5 कुनै पनि है। यो तपाईँको 5 केटा भए 5 हुन्छ, केटीको भए 6बाट स्टार्ट हुन्छ है। यो नम्बरहरू तपाईँले आफ्नो आइडी कार्ड नम्बर राख्नु पऱ्यो। यो तपाईँको आइडी कार्ड नम्बर थुङ्रो पनि भन्नु पऱ्यो भने तपाईँहरू आफै जान्नुहुन्छ। यसमा कम्पनीको नाम चाहिँ कुनै थेखु भनेर एबिसी सेमथुङ थेखु भनेर राखिदिउँ है त। एबिसी तेखु, कोरियामा धेरै जसो टेक कम्पनीहरू हुन्छन् होइन, थेखु भनेर यहाँ एबिसी तेखु राखिदिउँ है। त्यसपछि यसमा चाहिँ खुक्जकमा नेपाल भनेर है त, नेपाल भनेर यसरी राख्नुहोस् है। अनि नेपाल भनेर राखिसके पछाडि अनि त्यसमा खिबोन योगन भन्ने छैन, बेसिक दुईवटा हुन्छ नि त। त्यसमा चाहिँ यो खिबोन योगनमा चाहिँ हामीले E74 apply गर्न पाउने कोरियाको 10 वर्षभित्र, कोरियाको 10 वर्षमा 5 वर्षभन्दा माथि काम गरेको भनौँ न, काम गरेको मान्छेले चाहिँ यो E7 visa पाउने हो। यसभन्दा अगाडि 4 वर्ष 10 महिना हामी कोरियामा बसेर अनि फर्केर कमिटेड अथवा सिबिटी कुनै पनि दिएर फर्केर आएको 2 महिना पछाडि हामी एप्लाई गर्थ्यौँ, एप्लाई गर्न पाउँथ्यौँ होइन। अनि त्यो बेलामा किनभने 5 वर्ष क्रस हुन्थ्यो। अहिले चाहिँ 4 वर्ष 10 महिना सिद्धिएर जो साथीहरूले कोरोना भिजा पाउनु भएको छ उहाँहरूले पनि यो E7 visa apply गर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ लकी हुनुहुन्छ है, नेपाल नगएर यतैबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब टिक लगाए पनि भयो, मैले चाहिँ अब उ गरेँ है, सरी, ओके लेखेँ होइन, ओके 0 युज गर्छन् नि। अनि त्यस पछाडि यो दुईवटा छ है, सानब खिए खिच एप्लाई गर्ने हो। यो उसको क्याटेगोरीहरू म यो मिरेस खिजिया सानबको चाहिँ अर्को बनाउला, अर्को भिडियो कुनै दिन बनाउला आफूले जाने होइन। त अहिले चाहिँ म्याक्सिमम् साथीहरू जो वार्षिक इन्कमबाट पोइन्ट लिएर एप्लाई गर्दै हुन्छ उहाँहरूले चाहिँ यसमा उ गर्ने है। अनि त्यस पछाडि अर्को आयो अब हाम्रो सानप खिए खिचा अन्तर्गतको एनकान सोधोक हाम्रो वार्षिक इन्कमबाट कति पोइन्ट पाउनुहुन्छ? 3 करोड 30 लाख 2 वर्षको एभरेज मिनिमम 2 करोड 60 लाखभन्दा माथि भएको र 2 वर्षको एभरेज गरेर 3 करोड 30 लाखभन्दा माथि छ भने 20 पोइन्ट। यसमा मानौ तपाईँको 20 पोइन्ट छ, सरी मैले यता लेखेँ, यसमा 20 पोइन्ट लेख्ने। अनि यसमा चाहिँ के लेख्ने भने अनि यसमा सोदुक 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 खुम एक जुङमेङ्स भनेर है त, जुङमेङ्स भनेर यसमा यो राख्नुहोस् है, यसमा यो राख्नुहोस्। अनि यो चाहिँ के हो भने यसमा चाहिँ पोइन्ट लेख्नुपर्ने हो फेङ्का छम्सुमा। अनि त्यो चाहिँ सिमसानेयोग भनेको कुन कुन डकुमेन्ट पेस गरेर त्यसको यो पोइन्ट पाउने पेस गरेको डकुमेन्टहरू के के छ भनेर हामीले यसमा लेख्ने हो है। अनि त्यस पछाडि अर्को मिरे खिया सानपको छ है। यो मिरे चाहिँ छागेकचुङ चाहिँ अब तपाईँसँग कुनै अब खिनुङसाहरूको कुनै टेक्निकल सर्टिफिकेट छ भने अनि तपाईँको यसमा लेख्न सक्नुभयो होइन। मानौ कुनै तपाईँसँग कुनैको सर्टिफिकेट छ भने मानौ यसमा 10 पोइन्ट, म्याक्सिमम् 10 पोइन्ट पाउँछ है त्यो सिस्टमले। अनि यसमा चाहिँ 10 पोइन्ट लेख्नुहोस्। अनि यसमा चाहिँ तपाईँको खिनुङसा हापगेकचुङ भनेर अब तपाईँ यो नै पेस गर्नुहुन्छ होला होइन। अनि यो चाहिँ यहाँ राख्नुहोस्, यो भयो। अनि त्यस पछाडि यो खिरेङ जुङमेङ्स, यो खिरेङ जुङमेङ्स चाहिँ अब धेरैजना साथीहरूको हुँदैन होला होइन। अब यसमा चाहिँ उ नगरौँ होइन। अनि त्यसपछि अब आक्रेक भनेको नेपालको डकुमेन्ट, नेपालको डकुमेन्टमा अहिले +2 छ भने 5 पोइन्ट, ब्याचलर छ भने 10 पोइन्ट। यसमा चाहिँ मानौ 10 पोइन्ट छ है, मानौ 10 पोइन्ट छ भने यसमा चाहिँ तपाईँको कुन डकुमेन्ट हामीले पेस गर्छौँ, यो डकुमेन्ट यसमा लेख्नु पर्यो। सरी मैले माथि लेखेँ, यो आग्रेकमा चाहिँ 10 पोइन्ट होइन। अनि 10 पोइन्टमा पनि अब हामीले कुन उसमा पाउँछौँ भनेर भने यसमा ब्याचलर छ भने हाक्सा हापकेकजुङ हापगेकचुङ अथवा छोरिपजुङ अथवा छोलइपजुङ भनेर यसरी राख्नुभयो भने यो हुन्छ। अनि त्यस पछाडि अर्को उमेरको पोइन्टमा, अब उमेरको पोइन्ट त अब विभिन्न उ छ होइन, तपाईँको आफ्नो उमेर छ। मैले यसमा मानौँ मैले 10 पोइन्ट राखेँ है। अब यो तपाईँको त्यो लिस्ट हेरेर आफ्नो राख्नु होला। यसमा चाहिँ हाम्रो के हुन्छ, एकवन मेच ओइगुकिन थोङरोकचुङ, ओइगुकिन थोङरोकचुङ। यसमा चाहिँ यो हामीले ओइगुकिन थोङरोकचुङ यो दुईटामा चाहिँ हाम्रो यसमा डेट अफ बर्थ हुन्छ नि त हो। यसमा चाहिँ यो दुईटामा डेट अफ बर्थ, यो दुईटामा डेट अफ बर्थ भएको कारणले गर्दा यो चाहिँ हाम्रो एकवान मेच ओइगुकिन थोङरोकचुङ भयो होइन। अनि त्यस पछाडि अब हामी फेरि जाउँ, अब त्यस पछाडिको हाङ्गुक नुङरेक है त। हाङ्गुक नुङरेक भनेको अब तपाईँको सायथुवा प्रोग्राम अथवा टपिक, सायथुवा प्रोग्राम मानौ 20 पोइन्ट गर्नुभएको छ भने, 20 पोइन्ट छ भने साहे थोङहाब फुरो गुरेम सरी फुरो गुरेम इसुजुङ इसुजुङ अथवा हापकेकजुङ भनेर है त। हाप ठुलो भयो अक्षर है, हापकेकजुङ, यो दुईटा यसरी राख्नुभयो भने हुन्छ है। यो बराबर गरौँ, यो दुईटा साहित्यमा प्रोग्राम अथवा टपिक छ भने टपिक पनि राख्दा हुन्छ है। यहाँ टपिक हापकेकजुङ भनेर यसरी राख्नुहोस्। मैले 20 पोइन्ट राखेँ, अब तपाईँको आफ्नो उस अन्तर्गत है, सरी। अनि त्यस पछाडि हामी जाउँ खुन्सो खिगान। खुन्सो खिगानमा चाहिँ तपाईँ एउटै कम्पनीमा जति वर्ष काम गर्नुभयो अनि त्यसकै आधारमा पोइन्ट पाउँछ नि त हो। जब तपाईँ मानौ म्याक्सिमम् 10 पोइन्ट हो होइन, अनि तपाईँ एउटै कम्पनीमा 4 वर्ष काम गर्ने 4 पोइन्ट, 5 वर्ष काम गर्ने 5 पोइन्ट र 10 वर्ष भएको कारणले म्याक्सिमम् 10 पोइन्टसम्म पाउने भएको कारणले गर्दा यसमा चाहिँ हामी 10 पोइन्ट है त। मानौ मैले तपाईँ 7 वर्षमा 8 वर्षमा एप्लाई गर्दै हुनुहुन्छ, मैले 8 वर्ष राखिदिएँ। मानौ मैले 8 वर्ष राखेर यसमा चाहिँ के लेख्ने भने थोङ तपाईँको केबाट प्रुभ हुन्छ यो भनेर तपाईँको हामी यसको लागि के राखेका हुन्छौँ भने खेङरेक जुङमेङ छ, खेङरेक जुङमेङ अथवा छेजिक जुङमेङ छ है त, छेजिक जुङमेङ छ। यहाँनिर यसको सट्टामा तपाईँले मिस लेख्न सक्नुहुन्छ है। यो दुईटा कुराले चाहिँ यो दुईटा कुराको हाम्रो उसमा त्यो प्रुभ हुन्छ, खेङरेक जुङमेङ छ होइन, अनि खेङरेक जुङमेङ छ अथवा छेजिक जुङमेङ छ, यो दुईटाबाट हाम्रो प्रुभ हुन्छ है त। खेङरेक जुङमेङ छ तपाईँ इपिएसआइडीबाट निकाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामी जाऊँ, अनि त्यसपछि छङ्गी छक्कुम, यसको बारेमा म एउटा छुट्टै भिडियो बनाउन सोचिरहेको छु है। यसमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। म्याक्सिमम् 5 पोइन्ट राखौँ है त, मैले 5 पोइन्ट राखेँ, यसमा म्याक्सिमम् 5 पोइन्ट राखेँ। अब यसमा चाहिँ कस्तो हो भने तपाईँको यो म छुट्टै उल्लेख छु है। अब यसमा चाहिँ अब तपाईँको अरू के हुनसक्छ भने खेजा खेजा थोङ जाङ, अर्को हामीले त्यसमा के प्रुभ गर्न सक्छौँ भने मिच छानेक जुङमेङ छ है त, छान एक जुङमेङ छ। यो दुईटा हाम्रो खेजा कुन थोजा त्यो खेजा हो। त्यस पछाडि अर्को यसमा खरे जुङमेङ छ पनि लगेर जानुहोस् है। अब यो दुईटामा इनेन भनेर लेख्नुहोस् है, इनेन खरे जुङमेङ छ, खरे नेयङ भनेर लेख्दा पनि भयो त, खरे नेयङ भनेर यसरी लेख्नुहोस् है। मेरो यसमा अटाएन, म अलि यता गरेँ, अथवा हामीले के के पाटा पाउँछ है त, खरे नेयङ भनेर यसरी लेख्नुहोस् है। मेरो यसमा अटाएन, खरे नेयङ जुङमेङन भनेर यसमा लेख्दा पनि हो, ने यसमा नआउँदो रहेछ। यो दुईवटा अथवा 2 वर्षको हाम्रो ट्रान्सेक्सन गरेको सेभिङ गरेको मात्र देखाउँछ नि त प्रत्येक प्रत्येक वर्षमा हो, त्यो निकालेर लग्नु होला है। अनि म यसमा यो अलि मेटिदिएँ, यो त्यसमा हाम्रो प्रुभ हुने कुराहरू थोङजाङमा डिपोजिट गरेको रेकर्ड हुनु पऱ्यो है त, त्यो भयो मानौँ। अनि त्यस पछाडि खुङ्ने छासान त सायद धेरै नहोला साथीहरू, फुदङसाङमा हाम्रो घर डिपोजिट भयो, अनि त्यस पछाडि अनि घर डिपोजिट भयो होइन। अरू त्यस्तै कोरियामा अब कुनै लगानी छ आदि इत्यादि केही छ भने त्यो कुरा हो तपाईँको देखाउनु पर्ने होइन। अब त्यसमा धेरैजना साथीहरूको चाहिँ सायद नहोला जस्तो लाग्छ, त्यही भएर यसमा मैले राखिनँ। अनि त्यस पछाडि पुरिसानम, अब पुरिसानममा चाहिँ अब पुरिसानम हो भने पुरिसानममा चाहियो, इल्बान छेजो हो भने इल्बान छेजोसानममा चाहियो होइन। मैले पुरिसानममा मानौ तपाईँ 10 वर्ष काम गर्नुभएको छ है, यसमा छेजिक जुङमेङ छ, छेजिक जुङमेङ छ र खेङरेक जुङमेङ छ है, खेङरेक जुङमेङ छ, यो यसरी राख्नुहोस्। र पुरी उसमा अर्को तपाईँको इल्बान छेजोमा हो भने 10 पोइन्ट राख्नुहोस् है, यसमा पनि सेम त्यही नै हो। अब दुईवटा मध्ये एउटा मात्र है, दुईवटा छुट्टा छुट्टै नराख्नु होला, तपाईँको जुन उसमा हो त्यही छेजिक जुङमेङ छ अथवा खेङरेक जुङमेङ छ है। यो दुईवटा मध्ये अब तपाईँको जुन क्याटेगोरीमा तपाईँ पढ्नुहुन्छ त्यो क्याटेगोरीमा। त्यस पछाडि यो खेयु खेङम छ नि, यो खेयु खेङमा चाहिँ कस्तो हो भने तपाईँ जो D4 भिजामा कोरियन ल्याङ्ग्वेज भाषा पढ्न आउनुहुन्छ उहाँहरूको लागि हो। सायद अब हामी E9मा आएकाहरूलाई चाहिँ यो त्यति साह्रो महत्त्व नहोला, किनभने हामी प्रायः सबै E9मा काम गर्न आउनुभएकोले यो चाहिँ अरू स्टुडेन्ट लाइनबाट आउनेहरूको लागि हो। खेयु खेम भनेको तपाईँको D4 भिजामा आएर 1 वर्षभन्दा माथि छ भने तपाईँको 5 पोइन्ट कि 4 पोइन्ट, 5 पोइन्ट पाउँछ होइन। अनि त्यस पछाडि अनि 1 वर्षभन्दा तल 6 महिनाभन्दा माथि र 1 वर्षको बिचमा छ भने एन्सु खेङम छ नि हो, यसमा चाहिँ 3 पोइन्ट पाउँछ। यो D4 भिजामा आएको लाग्यो। अब हामी E9मा भएर काम नभएको कारणले गर्दा मैले यसमा यो लेखिनँ। त्यस पछाडि खुग्ने युआखेम भनेको चाहिँ तपाईँको स्टुडेन्ट, अब तपाईँको हाक्सा सक्सा भन्ने हुन्छ होइन, ब्याचलर मास्टर कुन डिग्रीमा आएको, त्यही भएर यो पनि लेखिनँ मैले, किनभने हामी इनाइनमाहरूको लागि, म विशेष गरी यो भिडियो इनाइनमा भएकाहरूको लागि हो। अनि यसमा पनि सायद हुनुहुन्न होला। अनि यो चाहिँ अब विशेष गरी इनाइनमा भएको साथीहरूलाई भएको कारणले गर्दा मैले चाहिँ लेखिनँ। यो अब ब्याचलर कति पोइन्ट छ अब उहाँहरूलाई नै उ भयो होइन, अब यो छोडिदिउँ। त्यस पछाडि बुच्छ छुचन, यो बुच्छ छुचनको चाहिँ मैले योभन्दा अगाडि भिडियो बनाएको छु, धेरैजना साथीहरूले त्यो भिडियो हेरेर इसेवन पाउनु भएको छ है। मलाई मेसेज गर्नुहुन्छ त्यो भिडियो हेरेर मैले पाएँ भनेर, खुसी लाग्छ। ल अनि यो बुच्छन छुच्छनमा चाहिँ अब तपाईँ यसमा चाहिँ 10 पोइन्ट तपाईँ खोयङ छुसन छ भनेर यसो राख्नुहोस् है, छु छन् छ भनेर, छु छन् छ भनेर यसो राख्नुहोस् है। अनि त्यस पछाडि अर्को के हुन्छ, उब्रमेनको अब तपाईँ कति पोइन्ट छ है, 5 वर्षभन्दा माथि भयो भने तपाईँको 10 पोइन्ट भन्ने छ। अनि अब कति पोइन्ट पाउनुभयो, मानव मैले 10 पोइन्ट राखिदिएँ। अब यो चाहिँ खेङ्गिदो र ख्वाङेक्सीहरू जस्तो 4वटा 5वटा कति ख्वाङेक्सी है, बुसान, थेजन, इन्छन र अर्को थेगु पनि हो सायद। अब यो ख्वाङेक्सी र खेङ्गिदोको उब्रमेनमा चाहिँ सबैमा पाउँदैन। अब त्योभन्दा बाँकी एक्स्ट्रा अरूहरूको चाहिँ जस्तो छुन्छन बोक्तो छुङछन नाम्दो भयो, अनि त्यो एरिया अरू एरियाहरूको उहाँहरूको चाहिँ लगभग पाउने म्याक्सिमम् सबै एरियाहरूमा पाउँछ होइन। यसको डिटेलमा बुझ्न इमिग्रेसनमा तपाईँ फोन गर्नुहोला 1345मा, उहाँहरूले भनिदिनुहुन्छ। अनि यो चाहिँ हाम्रो केबाट प्रमाणित हुन्छ भने एउटा खेङरेक जुङ भन्छ इपिएसआइडीबाट खेङरेक जुङ मेङ्स र अर्को साप्चा थोङरोक जुङ, त्यो अथवा मिच लेख्नुहोस् है यहाँ, मिच साअब्जा थोङरुक जुङ, सरी थुङरोकजुङ हो, थुङरोकजुङ, सरी थुङरोकजुङ चाहिँ यस्तो हुँदैन, थुङरोकजुङ साप्चा थुङरोकजुङ दुईटाबाट। यो किन भन्छ भने खेङरेक जुङमेङसमा हाम्रो कोरियामा आएर कुन कम्पनीमा काम गर्नु भएको छ भने त्यहाँ तपाईँको कम्पनी चेन्ज गर्नुभयो भने त्यसमा देखिन्छ। अर्को साप्जा थुङरोकजुङ भनेको साप्जा कुन एरियामा दर्ता भएको छ, त्यो दुईवटा कुराबाट प्रमाणित भन्यो भने कारणले गर्दा यसमा चाहिँ यो लेख्नुहोस् है। अनि अर्को कुरा अब यो साय खोङ्गन भनेको अब जस्तो गभर्मेन्टबाट कुनै प्रमाणपत्र पाउनु भएको छ, इमिग्रेसन भयो होइन, त्यस्तो थुकबेल कुनै विशेष सेवा गरे बापत त्यस्तो प्रमाणपत्र अथवा फोङ्सा गर्नुभएको छ, फोङ्सामा योपालि एकदमै कडा गरिदिएछ है। अनि फोङ्सामा चाहिँ एकदमै, एकदमै कडा गरेको कारणले पहिलाको तुलनामा एकदमै गरेको कारणले गर्दा 1 वर्षभन्दा माथि 200 घन्टाभन्दा बढी गर्नुभएको छ भने बल्ल 3 पोइन्ट पाउँछ है। अब यसमा छ भने तपाईँ लेख्नुहोला। अब तपाईँको यसमा चाहिँ अब अरू के के हुन्छ, यो उसमा 1365को सर्टिफिकेटहरू निकाल्नु होला होइन, अर्को भिएमएसको सर्टिफिकेट निकाल्नु होला, त्यसमा जुन जुन छ त्यो डकुमेन्ट है, यसमा मैले खासै राखिनँ। यो नाप अर्को नाप्से सी सल्चक भनेको चाहिँ यो भनेको ट्याक्स हो, हाम्रो सोधुक हामीले कति पैसा तिर्छौँ भनेर। यो लास्ट इयरसम्म चाहिँ यो सिस्टम थियो, यसपालिबाट घटाएछ है। एक वर्षमा तपाईँको 3 करोडभन्दा माथि गरेपछि बल्ल 10 पोइन्ट कि 5 पोइन्ट, ठ्याक्कै यसमा म कन्फ्युज भएँ है। त्यति सायद धेरै कम साथीहरू हुन्छ इनाइनमा आएकोले वार्षिक 30 लाख जति सायद ट्याक्स तिर्ने कमै हुनुहुन्छ होला होइन। यसमा मैले खासै लेखिनँ होइन, फोङ्सामा बरु मैले 3 पोइन्ट लेखिदिएँ होइन। अब यो फोङ्सामा चाहिँ अब तपाईँको साहे फोङ्सा वागिन्छ यसमा राखिदिएँ होइन। तर यो नाप्से सिल्चकमा चाहिँ अब धेरैजना साथीहरू यो 3 करोड बुझाउनु नपर्ने भए बुझाउने साथीहरू प्रायः कम हुनुहुन्छ होला होइन। भयो भने चाहिँ तपाईँ राख्नुहोस् होइन, नाप्से जुङमेङ छ अथवा हाम्रो त्यो उसमा पनि हुन्छ, यो कति बुझाउनु भयो सोधो खुम्याङ जुङमेङसमा राख्नु होला होइन। तर त्यति बुझाउने साथीहरू कम भएको कारणले गर्दा अब त्यसमा चाहिँ मैले राखिनँ है। अनि त्यस पछाडि हाम्रो जाउँ छुली, अब हाम्रो माइनस जाउँ खामजङमा चाहिँ एउटा चाहिँ इमिग्रेसनको ल उद्घाटन, सरी इमिग्रेसनको ल उद्घाटन होइन, इमिग्रेसनको ल उल्लङ्घन गर्यो भने माइनस पोइन्ट हुन्छ है। त्यो एकचोटि माइनस गर्यो भने 5 पोइन्ट, दुईचोटि माइनस सरी एकचोटि उल्लङ्घन गर्यो भने 5 पोइन्ट, दुईचोटि उल्लङ्घन गर्यो भने 10 पोइन्ट, तिनचोटि उल्लङ्घन गर्ने 50 पोइन्ट। तिनचोटि गऱ्यो भने त सोच्नुहोस् अब त्यो तपाईँको सम्भावनै छैन होइन। अब एकचोटिसम्मको अब कसैको म्याक्सिमम् पोइन्ट हुने साथीहरूको अलि पुग्न सक्छ, नभए लगभग लगभग हुँदैन भन्ने सोच्दा पनि भयो। त्यही भएर यो कुराहरू हामी विदेशी भएर एकदमै ध्यान दिन जरुरी छ। अनि गिथा खुङ्ने फप उइबान भनेको इमिग्रेसनको लभन्दा अरू लहरू कुनै उल्लङ्घन गरेको छ, अरू हुन्छ नि, अब जुनसुकै हुनसक्छ, कोरियनको नियममध्ये इमिग्रेसनको लभन्दा अरू नियमहरू उल्लङ्घन गरेकोलाई चाहिँ यसमा पनि सेम त्यस्तै, एकचोटि गरेको 5 पोइन्ट, दुईचोटि गरेको 10 पोइन्ट, तिनचोटि गरेको 50 पोइन्ट माइनस हुन्छ। अब यसमा त नहोला है, मैले साथीहरूलाई 5 नम्बर लेखिदिउँ र। अनि यसमा चाहिँ अब हाम्रो के हुन्छ, धेरै जसो मैले देखेको खेथोङ उइबान नै होला है। अब धेरै जसो यसमै हुन्छ होला, यो अरूमा त के हुन्छ, खेथोङ सिनोदोङ, खेथोङ सिनहोदोङ, प्रायः जसो ट्राफिक लाइटहरू नै साथीहरू गर्नुहुन्छ होइन। खेथोङ सिनोदोङ उइबान भनेर 5 पोइन्ट, यो त माइनस भएपछि मात्र लेख्नुहोस् है, यो चाहिँ नलेख्नुहोस्। मैले तपाईँ कोही साथीहरू हुनुहुन्छ भने मात्र लेखेको, वास्तवमा यो नलेख्नु पर्ने, यतिसम्म सोच्नु हुँदैन, सबै साथीहरू उ गर्नुहुन्छ, उल्लङ्घन गर्नु हुँदैन। अनि त्यस पछाडि यो सबै भयो। अनि लास्टमा अब हामी फेरि जाऊँ, अनि लास्टमा यो गिथा पनि नलेखौँ। अनि टोटल पोइन्ट कति भयो, मानौ अहिले लास्ट टाइम 60 टाइम थियो, अहिले तपाईँको 70, मैले जोडिनँ है माथि, तपाईँ आफै जोड्नु होला। मैले मानौ 75 भयो, सरी मानौ यसमा टोटल पोइन्ट 75 भयो है त। यसमा टोटल 75 लेख्यो, यसमा केही लेख्नु परेन। अनि यसमा चाहिँ अब तपाईँको डेट लेख्नुहोस् होइन। अनि यसमा अब कति 6 महिना, भोलि 28 तारिकले गर्ने साथीहरूलाई चाहिँ भोलि त्यो भयो। अनि यसमा चाहिँ छाक्सङ्जा तपाईँको नाम, मैले मेरै नाम राखिदिएँ बिबी सिंह। अब यसमा सिग्नेचर गर्नुहोस् है, यहाँनिर साइडमा मेरो सिग्नेचर मैले सिंह भनेर राखिदिएँ है त। यसरी साथीहरू यसरी यो लेखेर लैजानु होला है। अब आशा छ तपाईँहरूलाई थोरै भए पनि जानकारीमूलक भयो, भिडियोलाई लास्टसम्म हेरिदिनु भयो। आशा छ तपाईँहरूलाई थोरै भए पनि जानकारीमूलक भएछ। अनि भिडियोलाई लास्टसम्म हेरिदिनु भयो। कोरियाको बसाइमा चाहिने तपाईँलाई यस्तो भिडियो बनाइदियोस् भन्ने लागेछ भने कृपया कमेन्ट गर्नुहोला है। अरू धेरैजना साथीहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, नछुटाउनु होला है। अनि सब्सक्राइब पनि गरिदिनु होला। यति नै हो, अर्को भिडियोमा भेटौँला। हवस् त, धन्यवाद है त।